रवि सरको लागि उहाँलाई पनि कल गर्ने होला राष्ट्रिय गान चाहिँ रेडी छ नि? क्या थोरै तर म्यासेज र यसको परिणाम चाहिँ राष्ट्रव्यापी रूपमा ट्रान्सफर हुन्छ। आजको दिनदेखि ताप्लेजुङको ओलाङचुङगोला जाने टेस्टेड एन्ड प्रुभन पर्सनालिटिजहरू जो युथ हुनुहुन्छ र एउटा शक्ति सहित उहाँहरू आजबाट हामीसँगको सामूहिक यात्रामा समाहित हुन गइराख्नु भएको कृतज्ञता स्वरूप मायाको चिनो प्रदान गर्दै धन्यवाद। अब नेक्स्ट सेकेन्ड।
सम्माननीय प्रधानमन्त्री एवं नेकपा एमाले।
गर्न चाहन्छु धेरै समय नलिएर। मैले अन्तर्राष्ट्रिय प्लेटफर्ममा, इन्टरनेसनल प्लेटफर्ममा जब।
नदी जस्तो सबै खोला खोल्सीहरू यसैमा आइपुग्छन्, आउँछन्। ती इन्डिपेन्डेन्टली बगेर आएका हुन्छन्, तर यसमा मिसिएपछि सबै थुप्रो खोलाहरू हुन्छन्, तर कोशीमा मिसिएपछि कोशी हुन्छ। सबै खोलाहरू जान्छन्, नारायणीमा मिसिन्छन् र नारायणी हुन्छन्। हामी सबै अब कोशी भने पनि, नारायणी भने पनि, अथवा एउटा सागर भने पनि, अहिले बागमती नै भने पनि हामी एक ठाउँ आइपुगेका छौँ, एउटा फ्यामिली भएका छौँ, एउटा उद्देश्यका फ्यामिली भएका छौँ, एउटा गन्तव्यका फ्यामिली भएका छौँ। हाम्रा उद्देश्य, हाम्रा विभिन्न खालका आफ्ना आफ्ना पेसा हुन सक्दछन्, व्यवसाय हुन सक्दछन्, रुचि हुन सक्दछन्। ती सबैको मूल गन्तव्य चाहिँ हुन्छ समृद्ध नेपाल, सुखी नेपाल। समृद्ध नेपाल बनाउने हाम्रो उद्देश्य हो। यस काममा नेपाललाई चिनाउने, नेपाललाई बुझाउने के हो नेपाल भनेर, नेपाल एउटा प्रतिभाहरूको देश हो भन्ने कुरा हामीले स्थापित गर्नु छ। त्यसका निम्ति हामीले हरेक पुराना रेकर्डहरूलाई ब्रेक गर्नु छ, पुराना रेकर्डहरू ब्रेक गर्नु छ। आफैले बनाएका पनि ब्रेक गर्नु छ, अरूले बनाएका त झन् ब्रेक गर्नु छ नै, र नयाँ रेकर्ड कायम गर्नु छ। कसैले 100% ल्याएको छ भने अर्को ढङ्गले त्यसलाई ब्रेक गर्न सकिन्छ, 100%को पनि अर्को प्रकारको ब्रेक हुन्छ। यसरी हामी नयाँ नयाँ कीर्तिमानहरू कायम गर्दै जान्छौँ, किनभने हामी नेपालका नयाँ जमानाका नयाँ सन्ततिहरू, नयाँ सन्तति पुरानाले भन्दा बढी नयाँ चिज देख्न पाएका हुन्छन्, परिवर्तित चिजहरू देख्न पाएका हुन्छन्, परिवर्तन देख्न पाएका हुन्छन्। उहिले उहिलेको जमाना जस्तो होइन, लाखौँ वर्ष एउटै युग एउटै जमाना उस्तै तरिकाले चलिरहन्थ्यो। पछि पछि दसौँ हजार वर्ष एउटै जमाना उस्तै गरी चलिरहन थाल्यो। पछि पनि हजारौँ वर्ष त्यसै गरी चलिरहन थाल्यो। पछि केही सय वर्ष पुँजीवादी जमाना पनि केही सय वर्ष चलिराख्यो, उपनिवेशको जमाना अरू देशहरूमा हमला गर्ने कब्जा गर्ने त्यस्ता पनि चलिराखे केही सय वर्षसम्म। 20औं शताब्दी यस्तो शताब्दी बन्यो जसले व्यक्तिहरूलाई पनि स्वतन्त्र उन्मुक्त मानव बन्न सिकायो, भन्न सिकायो, त्यो चाहना जगायो। देशहरूलाई पनि उन्मुक्त, स्वतन्त्र, स्वाधीन, स्वाभिमानी र सार्वभौम सत्ता सम्पन्न देश बनाउन सिकायो। 20औं शताब्दी एउटै शताब्दीले असाधारण बनायो। 20औं शताब्दीले राइट ब्रदर्सले 1903मा सुरु गरेको हवाईजहाज बनाउने कुरा अहिले राकेट, जेट, फाइटर, हाइपरसोनिक आदि सिक्स जेनेरेसनका यस्ता यस्ता कुराहरू आइसके। अब यी चिजहरू पनि देखिसके। 1902मा पहिलोपल्ट अर्ग्यान ट्रान्सप्लान्टको मान्छेले परिकल्पना गर्यो र मान्छेको किडनी बिग्रिँदाखेरि सुँगुरको किडनी ट्रान्सप्लान्ट गरेर बचाउन खोज्यो, तर अपरेसन गर्दा गर्दै त्यो अपरेसनबाट मान्छेको होस खुल्नै पाएन, उसको किडनीले काम गरेन र भनौँ न अपरेसन गर्दै फर्केन। पहिलो अर्ग्यान ट्रान्सप्लान्टको सन्दर्भमा किडनी ट्रान्सप्लान्ट हुँदाखेरि यद्यपि अर्ग्यान ट्रान्सप्लान्ट पहिलेदेखि पनि अलिकति थियो, तर ट्रान्सप्लान्टभन्दा बढी आफ्नै अङ्ग चाहिँ फेरि जोड्ने यो त हाम्रो समयमा हाम्रो भूभागमा चाहिँ 3000 वर्ष अगाडिदेखि चलेको थियो, तर अन्यत्र अलिक पछि चल्यो, फेरि पनि थियो। तर ट्रान्सप्लान्ट भनेको चाहिँ रिजेक्ट गरिहाल्छ भन्ने, किनभने अर्काको भनेको त्यो अर्काको बडी ल्याएर जोड्ने कुरा चाहिँ स्वीकार गर्दैन भन्ने थियो। अब त्यसलाई पनि म्याचिङ गर्दा गर्दा अब दुईपल्ट किडनी ट्रान्सप्लान्ट गरेर चारवटा किडनी साथै बोकेर त म हिँडिराखेको छु। यसो सम्झिँदाखेरि हो नै, तर हो र जस्तो लाग्छ आफैलाई पनि। त्यो मैले कहिले कहिले सम्झिँदाखेरि मात्रै हो, नत्र त्यस्तो कुनै फिलिङ सिलिङ केही पनि हुँदैन। पर्फेक्ट। आज विज्ञान प्रविधिले अथवा यस्तो परिवर्तनशील हामीले समय देखेका छौँ र फास्ट अत्यन्त तीव्र गतिको विकास हामीले देखेका छौँ, परिवर्तन हामीले देखेका छौँ र अनौठो अनौठो चिजहरू हामीले देखेका छौँ। हिजो एउटा चिजको एउटा स्वाद पाइन्थ्यो भने आज त्यसलाई हाइब्रिड बनाइदिएर अर्कै टेस्ट, एउटा साइजमा हुन्थ्यो त्यो चिज भने अर्कै साइजमा, त्यसलाई हाइब्रिड गरेर अर्कै साइजमा पुर्याइदिएर यस्ता चिजहरू हामीले देखेका छौँ अथवा अनौठा अनौठा कुराहरू हामीले देखेका छौँ। यो 20औं शताब्दीमा देख्यौँ। जसले 20औं शताब्दी देख्न पाउनु भएन, 21औं शताब्दीमा झन् छिटो छिटो देख्दै हुनुहुन्छ, अत्यन्तै रमाइलो गरी देख्दै हुनुहुन्छ तीव्र परिवर्तनको सहित। यो देख्दै आएर तपाईँहरू आज यस ठाउँमा आउनुभएको छ। देख्न त देखियो, अब देखेर मात्रै भएन, we have to do something more and better. हामीले अझ बढी केही गर्नु छ र अझ बेटर केही गर्नु छ, राम्रो केही गर्नु छ। मैले भन्ने गर्थेँ सधैँ, साथीहरूलाई गलत सङ्गतमा नपर्नुहोस् है। युवाहरूलाई मेरो आग्रह सधैँ के हुन्थ्यो भने गलत सङ्गतमा नपर्नुहोस्। मान्छे आफै बिग्रिँदैन, सङ्गतले बिगारे हुन्छ। कोही ड्रगिस्ट आफै भएको हुँदैन, सङ्गतले नै बिगारे हुन्छ। कोही ड्रङ्क आफै भएको हुँदैन, ड्रङ्कार्ड हुनलाई उसलाई सङ्गतले बिगारेको हुन्छ। कोही गजाडी आफै भएको हुँदैन, उसलाई सङ्गतले बिगारेको हुन्छ। कोही मान्छे अत्यन्तै राम्रो मान्छे भएर निस्किन्छ, आफ्नै मात्रै पौरख होइन, उसले सङ्गतको फल पाएको हुन्छ। आमाबाट गुण आएको हुन्छ, बाबुबाट गुण आएको हुन्छ, दाजुभाइ साथीभाइहरूबाट गुण आएको हुन्छ। त्यसकारण कहिल्यै पनि गलत व्यक्तिको सङ्गत नगर्नुहोस्। सङ्गत गर्नुभन्दा अगाडि व्यक्ति छानेर सङ्गत गर्नुहोस् भन्छु मैले। र मैले दृष्टान्त दिँदाखेरि पनि भन्ने गरेको थिएँ, मौरीको सङ्गत लागेर उड्नुभयो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। झिँगाको सङ्गत लागेर पछि पछि कुद्नुभयो भने फोहोरको डुङ्गुरमा पुगिन्छ। यो निर्विवाद कुरा हो। झिँगाले कहिल्यै पनि फुलको रस चुस्दैन पनि, त्यो फुलतिर गएर बस्दैन पनि, यो उसको रुचिकै विषय हो। फुलतिर बस्न भन्दा त ऊ त फोहोरको डुङ्गुरतिर जान्छ। त्यसकारण उसले पायो अनुयायी भने कहाँ लान्छ त भनेर फोहोरकै डुङ्गुरमा लान्छ। मौरीले आफू कहिले पनि फोहोरका डुङ्गुरतिर भन्दा फुलबारीतिरै जान्छ, फुलकै रस चुस्छ र मह बनाउँछ। र उसको सङ्गतमा कसैले उसलाई उसका अनुयायी उसले भेट्टाउने हो भने पनि के सिकाउँछ उसले भन्दा फुलबारीतिर जाऊ, फुलको रस चुस, फोहोरको डुङ्गुरमा गएर फोहोर नफेक भन्ने कुरा उसले सिकाउँछ। त्यसकारण अहिले युवाहरूलाई भड्काउने अनेक प्रकारका छली मायाजाल फैलाउने खालका कुराहरू भइरहेका छन्, अनेक प्रकारका सेन्टिमेन्टल कुराहरू भइरहेका छन्। अरे यार क्या है जिन्दगी भने जस्तो। अनि हामी त्यस्तै मात्रै हुँदैन। के छ र जिन्दगीमा मरिलानु के छ र यार, दुई दिनको जिन्दगी हो, त्यसै भएर सदुपयोग गर्नुपर्छ। त्यसै भएर यसको समयलाई खेर फाल्नु हुँदैन, किन धेरै लामो समय छैन। म हिजो अस्तिसम्म आफूलाई युवा ठान्दै थिएँ, कहाँ चाउरी परेर के भएर के भएर उधुम भइसक्यो, कपाल कुनै बाँकी छैन, कालो छैन, कतै सेतै भइसक्यो, चाउरी परिसक्यो, दाँतले पनि साथ दिन छोडिसके, आँखामा चस्मा झुन्ड्याउनु परिसक्यो हेर्दा हेर्दै भने समय धेरै छैन।
साना साना समयका अंशहरू मिलेर जिन्दगी बन्छ, सिङ्गो जिन्दगी। त्यसकारण हामीले सोच्नु पर्दछ कि के म यति बेला राम्रो कामको लागि आएका छु कि कामको लागि आएका छु, सोचेर मात्रै गर्नुपर्दछ। र यहाँहरूले सोचेर नै नेकपा एमालेलाई छान्नुभएको छ। म तपाईँहरूलाई यो छनौट उपयुक्त छनौट र मौरीकै सङ्गतमा आउनुभएको छ, बधाई दिन चाहन्छु। यो छनौट शुभ छनौट, अत्यन्त राम्रो छनौट छ। त्यसकारण यसमा तपाईँहरूलाई कहिले पनि रिग्रेट, पश्चाताप आदि इत्यादि हुने छैन कि किन यसो गरेछु भनेर। म के भन्दिनँ भने एकान्छा मलाई सुनको तारा झारिदेऊ नभन्दा त्यो तारा मात्रै होइन, जुन पनि झारिदिउँला भनेर हामी भन्दैनौँ। किनभने हामी सबै मिलेर देश बनाउने हो, हामीले एकअर्कालाई साथ सहयोग दिने हो। तर म पालिदिन्छु, म यो गर्छु, अब तपाईँहरूले काम नगरे पनि हुन्छ। एमाले आइसक्नुभयो, आइसन्छ, अब मजाले जिन्दगी, एउटा घरका लागि चिन्ता गर्नु पर्दैन, एउटा कारका लागि चिन्ता गर्नु पर्दैन। एमालेमा आउनुभयो जब आम्दानीको केही चिन्ता गर्नु पर्दैन भनेर एमाले गरिदिँदैन। तपाईँहरू नमुना हुनुपर्दछ। चोखो कमाई, चोखो सिर्जना, चोखो आम्दानी, पवित्र खर्च, यसमा तपाईँहरूको अभ्यास हुनुपर्दछ। देश बनाउँदै गर्दाखेरि आनी बानी जस्तो लगायो त्यस्तै मान्छे हुनुपर्छ। म राति अबेलासम्म बस्छु, कति सच्याउनु खोज्दाखेरि पनि सच्याउन सकिरहेको छैन। कोही बिहान एकदम सबेरै उठ्छन्, 2 बजी सुत्यो भने पनि 4 बजी उठ्छ, त्यो बानी हो। मलाई साथीहरूले कहिले कहिले के भन्थ्यो भने राति सबेरै सुत्नुभन्दा त केही काम पाएन भने यसो एउटा सिन्काले दाँत कोट्याएर बस्छ होला बरु, तर समयमा चाहिँ सुत्दैन भन्थे। अब त्यो एक खालको बानी परिसक्यो, पढेर बस्ने, के गर्ने, लेख्ने, नोट बनाउने, के गर्ने भनिसकेपछि त्यो अबेलैसम्म बस्ने त्यस्तो बानी परिसक्यो। अब एक दिन सबेरै भयो भने पनि केही न केही काम गरेर नयाँ काम निकालेर भए पनि अलिक अबेला हुन्छ, मान्छेको बानी हो। त्यो लाग्यो, त्यो लागेपछि अलिकति छुटाउन गाह्रो छ। राम्रो बानी। तपाईँहरूलाई मेरो सुझाव के छ भने तपाईँहरू बेलुका बरु सबेरै सुत्नुहोस्, बिहान चाहिँ सबेरै सुत्नुहोस्। बिहान सबेरै उठ्नुपर्छ। मेरो सिको एउटा कुरामा बिल्कुलै नगर्नुहोस्, यो राति अबेला सुत्ने कुरामा सिको नगर्नुहोस्। खाना बरु सकेसम्म टाइमली खानुहोस्। मेरो जस्तो स्वास्थ्यलाई बेमतलब बेपरवाह त्यस्तो खालको नगर्नुहोस्। त्यो नराम्रो। मेरा पनि केही केही नराम्रा पक्षहरू छन् नै, ती कुराहरूबाट नसिक्नुहोस्। बिहान सबेरै उठ्ने बानी बसाल्नुहोस्। त्यसका लागि जति बेला 8 घन्टा सुत्ने समय राख्नुहोस्, 16 घन्टा बाँकी काम गर्ने समय हुन्छ। सुतिएन भने अलिक पछि 2 महिना सुताइदिन्छ, फेरि 8 घन्टा सुत्न कन्जुस्याइ गर्यो भने शरीरले फेरि आफै सुताइदिन्छ, त्यसले गर्दा बिग्रिन्छ कुरा। त्यस कारण त्यस्तो नहुनका लागि निन्द्रा पुग्ने गरी, थकाइ मर्ने गरी सुत्नुहोस्, त्यसले केही बिग्रिहाल्दैन, मेरो सुझाव। अब तपाईँहरू नेकपा एमालेमा आउनुभएको छ। हाम्रो चेलीले छोरीले राजनीति बुझेको छैन भन्नुभयो। धेरै बुझेर पनि काम छैन क्या। कोही कोही मान्छे यति किताब पढेको हुन्छ नि, मैले त्यो फलानाको किताब पनि पढेको थिएँ, फलानाको किताब पनि पढेको थिएँ, एउटा लेख लेख्यो भने उसले अहिलेका चलेका विश्वका 4जना लेखकको नाम उल्लेख गर्छ, किनभने पढ्दो रहेछ भन्ने पार्नका लागि, पढ्दो रहेछ भन्ने पार्नका लागि 4जना ठुला साहित्यकार भनिएका, ठुला विश्लेषक, ठुला इकोनोमिस्ट के छन् आफ्नो विधाको, त्यसको चाहिँ उसले उल्लेख गरेको हुन्छ। त्यो किन पढ्दो रहेछ भन्ने पार्नका लागि। हामीलाई इम्प्रेसन धेरै दिन्छ, काम गर्नु छ, नतिजा निकाल्नु छ, प्रभाव छोड्नु छैन, नतिजा छोड्नु छ। प्रभाव पार्नु छैन, नतिजा निकाल्नु छ। हामीलाई हिपोक्रेट हुनु छैन, हिपोक्रेटिक तरिका, पाखण्डी तरिका हुन्छ नि, अनि लुकेर बर्को ओढेर घिउ खाने हुन्छ नि, त्यस्तो खालको तरिका अपनाउनु पर्नु छैन। हामी साँचो जिन्दगी बाँच्छौँ, साँचो जिन्दगी। मेरो सुझाव छ भगवान बन्ने कोसिस नगर्नु, किनभने त्यो नहुने कुरा हो। त्यो नहुने कुरातिर नलाग्नुहोस्, असल मान्छे बन्नु।
मान्छे दुई प्रकारका हुन्छन्, खराब र असल। असल मान्छे भन्नुहोस्, तपाईँहरू असल मान्छे हुनुहुन्छ, तपाईँहरूलाई कसैले बिगार्न खोज्छ, आफै मान्छे बिग्रिँदैन, फेरि कसैले बिगार्न खोज्छ सावधान हुनुहोस्, बिगार्न खोज्दा नमान्नुपर्छ। एउटा उहिलेदेखि हाम्रा साथीहरू उसले क्याम्पेन चलाएका थिए, ड्रगलाई जस्ट से नो, नाइ भन्नुपर्छ, नाइ भनिदिए पुग्छ, नाइ भन्नुपर्छ। त्यस्तै हामीले नराम्रो कुरा, नराम्रो कामका लागि नाइ भन्नुपर्छ, सङ्गतैलाई नाइ भन्नुपर्छ। त्यसो भएर राम्रो सङ्गत, राम्रो काम, राम्रो सोचाइ, सकारात्मक सोच त्यो गर्नु। जाल झेल षड्यन्त्र आदिको बारेमा नसोच्नुहोस्, किन त्यसले आफैलाई विकृत मनस्थितिमा पुर्याउँछ, त्यसले शरीरमा दूषित इन्जाइमहरू पैदा गर्छ र त्यसले शरीर आदि रक्तसेलहरूलाई नै बिगार्छ। त्यो इन्जाइमले ब्लडलाई बिगार्छ, ब्लड बिग्रिएपछि त्यसले मस्तिष्कलाई बिगार्छ, शरीरलाई बिगार्छ, अनि आन्तरिक जुन अवयवहरू छन्, मुटु, त्यसलाई त्यस्ता हानिकारक इन्जाइमहरूले बेठिक बनाउँछ। कलेजो, फोक्सो, यी यस्ता सेन्सिटिभ चिजहरू छन्, यी सबै सेन्सिटिभ चिजहरूलाई बिगार्छ। त्यसकारण डाइजेस्टिभ सिस्टम, हामीले डाइजेस्टिभ सिस्टमलाई खासै ध्यान दिइराखेका हुँदैन, धेरै महत्त्वपूर्ण कुरा हो शरीरमा। त्यसकारण डाइजेस्टिभ सिस्टमलाई, निन्द्रालाई, भोजनलाई बिगार्ने गलत इन्जाइम यसलाई चाहिँ बिगारिदिन्छ, डाइजेस्टिभ सिस्टमलाई बिगार्छ र हाम्रो आन्तरिक सिस्टमलाई बिगार्छ, ब्लडलाई बिगार्छ, चिन्तन प्रणालीलाई बिगार्छ। त्यसकारण यस्तो खालको चाहिँ गलत इन्जाइम आफूमा पैदा हुन, विषाक्त इन्जाइम पैदा हुन नदिनुहोस्। विकृत विचारले विकृत इन्जाइमहरू पैदा हुन्छन् शरीरमा, त्यस्तो इन्जाइमहरू पैदा हुन त्यो यो हामी सबैका लागि सधैँभर ध्यान दिनुपर्ने कुरा। कोही कोही मान्छेहरू जहिले कहिले पनि उनीहरू प्रसन्न चित्तमा देखिँदैन, स्माइलिङ फेस उसको संसार आधा उसैले धान्नु पर्या हो कि सिँगै धान्नु पर्या हो कि जस्तो गरेर बडा गम्भीर चिन्तित। मलाई बडो आलोचना आउँछ, म अलिकति फ्री स्टाइलको मान्छे छु, मलाई अनावश्यक ढङ्गले हाउभाउ ठुलो मान्छे पड्किएर पाक्कापुक्का नबोलेर हुन्छ नि, यस्तो शैली मलाई आउँदैन। मलाई थाहा छ के भने अरू जस्तै म एउटा मान्छे हुँ, म एउटा अलिक राम्रो ठाउँमा साथीहरूले पत्याएर पुर्याएका छन्, त्यस कारण ती ठाउँहरूमा छु, त्यति हो। म प्रधानमन्त्रीको पोस्टमा पुर्याएका छन्, पार्टी अध्यक्षको पोस्टमा पुर्याएका छन्, फरक त्यति हो, नत्र भने बाँकी केही पनि भिन्नता होइन। त्यसकारण रमाइलोसँग जिन्दगी बिताऊ, तर गैर जिम्मेवार तरिकाले रमाइलो गर्ने होइन। रमाइलो गर्नलाई केही पनि चाहिँदैन, आफू रमाए पुग्छ नि। बी ह्याप्पी, पुगिहाल्यो नि, स्माइल। रमाउनलाई अरू खासै केही चाहिँदैन। जोसँग जे छ प्राप्ति गरेँ भन्ने ठान्छ, त्यो प्राप्त भएको चिजको म्यानेज कसरी गर्ने, अर्को कसरी गर्ने, अर्को कसरी गर्ने, अर्को कसरी गर्ने, फेरि अरू चिन्तामा पुग्छ। त्यस कारण चिन्ता एउटा आदत जस्तो, त्यस्ता कुराहरूबाट मुक्त हुनुपर्छ। नेकपा एमालेको उद्देश्य अरू केही छैन, यो देशलाई सुन्दर बनाउने हो, समृद्ध बनाउने हो, शान्तिपूर्ण बनाउने हो, सुसभ्य देश बनाउने हो र यहाँका जनतालाई खुसी पार्ने हो, सुखी बनाउने। तत्कालका लागि खुसी हो, निरन्तरका लागि सुखी हो, सुखमय जिन्दगी बनोस्, भयरहित जिन्दगी बनोस्, अभावरहित जिन्दगी बनोस्, त्यही गर्न खोज्या हो। एउटा हिस्सा होइन, सिँगै समाज, कोही पनि पछाडि नछुटोस् भन्ने भावना। त्यसै कारण हामी अहिले देशमा गरिबी जुन छ त्यो गरिबीलाई अन्त्य गर्न लागेका छौँ। अरू पार्टीहरू र हाम्रो के फरक छ भने हामी काम गरेर देश बनाउनु पर्नेछ, अरूलाई हाम्रो विरोध झुट बोलेर, झुटा कुराको अफवाह फैलाएर हाम्रो बारेमा झुट फैलाएर अरूलाई आफू चाहिँ राम्रो हुँ भनिनु पर्नेछ, राम्रो हुँ भन्न सक्दैन, आफू राम्रो हुँ भन्न सक्दैन, एमाले खराब हो। अहिले धेरै मान्छेहरूको एमाले खराब हो, एमालेमा पनि केपी ओली खराब हो, केपी ओलीलाई त मारेर सिध्याउनै कसरी सिध्याउने। एउटा मैले अघि राति मात्रै हेरेको थिएँ एउटा त्यसमा के थियो भने म कतै ढोकाबाट निस्किँदैछु, कतै जाँदैछु, त्यसको अर्थ के हुन्छ तपाईँहरू आफै बुझ्नु। हिन्दीमा भन्छ, निकलने के लिए तो ये निकला गेट से, जा रहा है कहाँ खुद उसी को पता नहीं, पहुंचेगा कहाँ खुद उसी को पता। निकलने के लिए निकला भने जाए कहाँ जा रहा है उसी को पता नहीं, पहुंचेगा कहाँ उसी को भनेको त मार्छौँ भने न। यो प्रचार गरिरहेका छन्, त्यो कोसिस पनि भइरहेको छ, तर त्यो धेरै ठुलो कुरा होइन। म मर्छु कि बाँच्छु कि मैले त्यति वास्ता त्यस कुरामा केन्द्रित हुन थालेँ भने मैले फलामको राम्रो चाहिँ बलियो एउटा सन्दुक जति बनाएर भित्र बस्नुपर्छ। अब अक्सिजन आउने ठाउँ राख्यो भने फेरि खतरा भयो, त्यहीँबाट केही हालिदिन्छ कि, त्यो पनि बन्द गरेर बस्नु पऱ्यो। अब अक्सिजन पनि बन्द गरेर फलामको सन्दुकमा चाहिँ राम्रैसँग टाइट गरेरै बसेँ भने 3 मिनट नहोला बढीमा, त्यसपछि त फेरि सिद्धियो। त्यसो भएर यो डर चाहिँ फलामको बाक्सामा, फलामको कोठामा, फलामको कतै राखेर पनि, कतै राखेर डर पनि हराउँदैन, सुरक्षा पनि हराउँदैन। त्यसकारण जे सम्भव छ त्यो गर्ने, गर्दै जाने, बाँकी जे आइपर्छ त्यो टल्छ। त्यसो भएर हामीले आफ्नो काम देश र जनताको सोझो चिताइ गर्ने भनेर सबभन्दा म भन्ने गरेको हुन्छु, देश र जनताको सोझो चिताउने काम गर्दै जाने, हामी पवित्र मनले पवित्र काम गर्दै जान्छौँ, त्यही कुरा हो। अब खुसी लाग्यो मलाई, झन् एमालेमा युवा छैनन् भन्ने, अब कस्तो खालको युवा हेर्न चाहन्छन् तिनीहरू। अब हामी जवाफ दिने ब्युटी कन्टेस्टमै लडेका हो भने पनि आऊ हेर कहाँ छन् भनेर, जेसिसमै अध्यक्ष भएका भर्खरका युवाहरू मुस्किलले 30 इयर्स, त्यस्तो पनि हामी कहाँ हो। अरू हेर हाम्रा छोरीहरू IT student, अनि अहिलेको सबभन्दा लेटेस्ट सब्जेक्ट चलेको र च्यालेन्जिङ सब्जेक्ट त्यही हो। त्यसमा जति अगाडि बढ्न सक्यो त्यति राम्रो, जति पछाडि परियो पछाडि परियो भन्ने खालको स्थिति छ आइटीका त्यस्तो स्टुडेन्ट हामी। त्यसकारण एमाले ट्यालेन्टहरूको पार्टी हो, एमाले कर्मवीरहरूको पार्टी हो। अलि भरे तपाईँहरूले हेर्नुभयो भने सञ्चार माध्यमहरूमा कतिमा भने यो कुरालाई यसरी राखेको हुन्छ नि, यसरी बङ्ग्याएर राखेको हुन्छ, तपाईँहरू आफै आश्चर्यचकित पर्छ। केही मान्छेहरूको पेसा व्यवसाय त्यो हुन्छ। अब तिनीहरूलाई पनि हामी सच्याउन त चाहिरहेका छौँ, तर उनीहरू पानी समातेर जो समातिँदैन त्यही समातेर कसम खान्छन्, पानी समातिँदैन त्यसै भएर कसम खान्छन्, पानी समातिँदैन। म कुनै हालतमा पनि सही कुरा सुन्दिनँ, अपनाउँदिनँ भनेर भन्नु के लाभ? तर हामी सच्याउन पर्छौँ सबैलाई, कसै कतिपय नराख्दैनहरू सच्याउन पर्छ, जो गलत बाटोमा छन् तिनलाई सही बाटोमा ल्याउनु पर्छ। हाम्रो उद्देश्य त्यही हो। अब फेरि पनि म स्वागत गर्छु तपाईँहरू आफ्नो ठाउँमा। यो एकदम तपाईँहरूलाई के लाग्यो होला भने विशाल भारी, बोक्नु नसक्ने खालको भारी, टाउकामा नाम्लो, यता यता खकन भन्छ मैले ढाकरहरू बोक्दाखेरि यता कुममा खकन लाएर चाहिँ बेसरी भारी टम्म बोकेर हिँड्नु पर्ला, त्यस्तो केही होइन।
इजी माइन्डका साथ हामी आफ्ना आफ्ना ठाउँबाट आफ्ना आफ्ना खालका इनोभेटिभ तरिकाले कामहरू गर्न सक्छौँ। आफूले जानेको, आफूले अप्नाइराखेको पेसा छोडेर ठ्याक्क अर्को ठाउँमा जम्प गरेर तरिकाले मात्रै जम्प गर्नुहोस्, नत्र भने नजानेको ठाउँमा, नजानेको बाटोमा अँध्यारोमा चाहिँ नहिँड्नुहोस्, देखेर मात्रै हिँड्नुहोस् भन्छु मैले। अँध्यारोमा नयाँ ठाउँमा, नजाने ठाउँमा अँध्यारोमा हिँड्न खोज्यो भने लडिन्छ। त्यसो नगर्नु। बढी धेरै वैयक्तिक ठुला ठुला आकाङ्क्षा राख्नुपर्ने जरुरत पनि छैन, ठिकै आकाङ्क्षा राख्दाखेरि पुग्छ। हामीले विभिन्न जिम्मेवारी लिन्छौँ र केही न केही काम गर्छौँ र यो सबै देशका जिम्मेवारीहरू एकैजनाले त वहन गर्दैन, अनि त्यसका लागि उपयुक्त पात्र जो हुन्छ त्यसैले काम गर्छ। छानिँदै जाँदाखेरि तपाईँ छानिनु भयो, अब म गएको भए छानिन्थेन, हेर्नुहोस्, छानिँदैन थियो नि, होइन, अर्को गए पनि छानिँदैन थियो। त्यसै कारण त जेसिसको अध्यक्ष म हुँदैन थिएँ, उमेरले पनि यतै 40 गरेपछि। त्यसो भएर आफ्नो आफ्नो ठाउँमा आफू आफू गर्दै जाँदाखेरि के आयो, ती ठाउँहरूमा एउटा एउटा नयाँ खालको चाहिँ बनाइयो। त्यस्तै हाइटीमा I hope अझ धेरै कामहरू चाहिँ